सम्म सपना हो कहाँदेखि विपना, माया मोह भन्नु पनि देउताकै थपना, माया मोह भन्नु पनि देउताकै थपना, देउताकै थपना हो पानी छाया, देउताकै थपना हो पानी छाया, पानी छाया।
छाया नलम्बाया छिनभरको नलम्बाया पानी छाया।
केक काट्ने तर कसरी काट्ने त केक? छोरा पायो रे, आखिर के पायो त उनले रे?
हेर्नुहोस् हेर्नुहोस्, त्यो पनि हेर्नुहोस्, त्यो पनि हेर्नु है।
हेरेर एक्टिङ गरेको देखेर हेरेको हेरेको गरेको थिएँ, कति राम्री एक्ट्रेस हो, my God भनेर।
श्वेताको बर्थडेमा समथिङ ब्ला ब्ला, आखिर के गरिन् त बर्थडेमा अरे?
नमस्ते नमस्ते दाइ।
जन्मदिनको धेरै धेरै शुभकामना।
Happy birthday.
Happy birthday to you.
Thank you दाइ।
यो माझी बस्तीहरू धेरै बनाइराख्नु होला।
Thank you हजुरको आशीर्वाद।
एकदम राम्रो राम्रो मुभीहरू खेल्दै गर्नु होला।
Thank you. Thank you दाजु, यो मायाको लागि।
ल ल भने, ल भने, ल भोलिसम्म त भइहाल्छ।
Thank you for coming. Kanchi, Kanchi together. Thank you. Thank you. Thank you, thank you. Thank you so much. Thank you. पापा फेरि उता जाने।
सन्चै हुनुहुन्छ भन्नु ल, सन्चै हुनुहुन्छ भन्नु तँले।
सन्चै हुनुहुन्छ?
माया गर्नुहोस् ल भन्नु तँले। मेरो भिडियो हेर्नुहुन्छ सोध त, कस्तो लाग्छ भन त। एउटा तिम्रो डायलग हुँदैन, छोराछोरीले बनाएर राम्रो हुन्छ। एक्टिङ गर्दैन, एक्टिङ गर्दैन ल छोराछोरी।
श्वेता म्यामलाई बर्थडे विस गर्नु न।
मलाई ह्याप्पी बर्थडे भन्छु। Thank you, thank you.
Acting गर्दैन ल।
Okay, so there are a few things that I want to say about this restaurant. This is a fine dining, and there are a lot of partners who are involved. A very good evening to all the media houses, to all the celebrities and renowned personalities present here.
मैले त बोक्नै नसक्ने बोकी आयो।
एकचोटि त बोक्नै पऱ्यो नि।
Thank you, thank you so much, thank you, thank you.
Happy birthday once.
Oh wow, मैले सायद लाइफमै यत्रो बोकिदिएको छैन। Thank you, thank you. यो चाहिँ एक्चुली लन्डन पब फ्यामिलीबाट आएको यो गिफ्ट चाहिँ मलाई। Thank you so much. London पबको ओनरहरू होइसिन्छ उहाँहरू। हामी फ्युचरमा केही काम गर्दैछौँ together, by the way. Thank you.
मैले उहाँलाई फर्स्ट टाइम भेटेको चाहिँ भन्दा म I still remember, त्यो चलचित्र महोत्सव भएको थियो एकचोटि धरानमा, मैले उहाँलाई देखाएको थिएँ त्यो बेलामा। उहाँ अझै सुन्दर हुनुभएको छ अहिले होइन। सो मैले फर्स्ट टाइम उहाँलाई देखेको चाहिँ त्यहाँ हो। उहाँ चाहिँ त्यो बेलामा उहाँको चलचित्र आइरहेको थियो। सो मैले उहाँलाई देखेको धरानमा फर्स्ट टाइम देखेको चाहिँ। तिमीले भनेपछि मलाई याद आयो यार, साँच्चीकै क्या झलास भयो। सो त्यही हो, मैले भने उहाँसँग हामी सबैले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि जीवनमा प्रत्येक पल चाहिँ तपाईँ खुसी हुने कमिटमेन्ट आफैले आफैसँग गर्नुहुन्छ भने अरू चिजहरू गौण माइने राख्छ। सो म उहाँलाई आजको यो जन्मदिनको शुभ उपलक्ष्यमा जीवन हजुरले जसरी बाँचिरहनु भएको छ, तपाईँले जसरी यो जीवनलाई बाँचिरहनु भएको छ, तपाईँले मात्रै बाँचेको होइन, खासमा जीवन बाँच्न सिकाइ पनि रहनु भएको छ क्या। So you teaching people how to live their life. So thank you very much for teaching us and inspiring us.
म यहाँ छैन।
हामी भेट भएको त्यो मुभी थियो नि त होइन, त्यही मुभीमा।
मेरो फर्स्ट मुभीमा चाहिँ उहाँले गेस्ट अपियरेन्सको क्यारेक्टरमा होसिन्थ्यो। अनि उहाँलाई हेरेर एक्टिङ गरेको देखेर हेरेको हेरेको गरेको थिएँ, कति राम्री एक्ट्रेस हो, my God भनेर। त्यही मुभी हो फर्स्ट टाइम भेटेको। मैले क्यामरामा एक्टिङ गरिरहेको हेरेर धेरै कुरा सिकेको थिएँ।
दिदी, हजुर त्यो बेला त भ्यानमा बसिरहनु भएको थियो नि त
म आउँदाखेरि सुटिङको भ्यानको साइडमा मेकअप गरिरहेको
बिहान होइन, त्यो हाम्रो त्यो साइड के मेकअप गरिरहेको थिएँ, उहाँको सुटिङ चाहिँ गइरहेको थियो माइती घरको त्यो गोलो उसमा, I think.
हो, माइती घर मण्डलामा।
मण्डलामा यहाँ सुटिङ भइरहेको थियो।
हजुरले नोटिस गर्नुभएको चाहिँ दिदीलाई फर्स्ट टाइम कहाँनिर हो?
अप्सरा मुभी हामी नाचेको छौँ।
ए,
हामी स्कुल पढ्थ्यो, अनि स्कुलको प्रोग्रामहरूमा त नाच्नै पर्यो।
ए।
सञ्चिता दिदीको फिल्ममा त स्कुल पढ्नुहुन्थ्यो?
अफकोर्स स्कुलमै थिएँ। अनि कस्तो राम्रो हिरोइन भनेर हामी कुरा गर्थ्यौँ। सिरियसली उहाँलाई मैले धेरैचोटि यो कुरा सेयर पनि गरेको छु होइन। Thank you.
सर्वप्रथम आदरणीय नायिका, निर्मात्री तथा समाजसेवी श्वेता खड्काज्यूलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट, कमेडी क्लबको तर्फबाट, छक्का पन्जा समूहको तर्फबाट, मेरो फ्यामिलीको तर्फबाट। अहिले भर्खर मेरो श्रीमतीले पनि आज त श्वेता खड्काजीको जन्मदिन रहेछ नि बुढा भन्दै थियो, म त्यहीँ त जाँदैछु भनेर भनेपछि यी पनि ठुलै मान्छे रहेछ, यसलाई पनि बोलाएर छ भन्ने पऱ्यो। हजुरलाई फेरि पनि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
Thank you दाई, thank you for coming, thank you.
र मैले चाहिँ उहाँलाई एक सफल अभिनेत्री, त्यसै गरी सफल निर्मात्री र अहिले आएर सफल व्यवसायीको रूपमा पनि लिन्छु र समाजसेवी, जसले चाहिँ मेरै जिल्ला सिन्धुपाल्चोकमा चाहिँ माझी बस्ती करिब करिब निर्माणको अन्तिम चरणमा पुगेको छ।
सिन्धुपाल्चोकमा माझी बस्ती। हजुर हजुर,
यसबाहेक अहिले यो समाजसेवा सँगसँगै व्यवसायमा पनि अगाडि हुनुहुन्छ र जताततै चर्चामा हुनुहुन्छ र सबैले साथ सहयोग, माया, हौसला पनि दिनुभएको छ र अहिले चाहिँ एकदमै अगाडि बढिरहनु भएको छ। म यसको लागि चाहिँ फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु।
thank you, thank you दाई।
मैले एउटा चाहिँ कलाकारको हिसाबले पनि चिनेको हो र आदरणीय दाईको विवाहमा म आउने अवसर पाएको थिएँ। म त्यतितिर जान चाहन्न, त्यस हिसाबले पनि उहाँलाई म चिन्दछु। र अहिले पछिल्लो समय चाहिँ अब व्यवसाय राम्रो छ, जहाँ हिमालय जावादेखि हजुरकै जस्तो लाग्छ।
हजुरको आशीर्वाद लागोस्, जताततै आफ्नै बनाउन सकौँ।
कहिलेकाहीँ त त्यसै खाएर आउने मान्छे हो भनौँ जस्तो पनि लाग्छ। अस्ति यहाँ आएर नि खाएँ मैले, अनि बिल तिर्ने बेला भन्यो कि जस्तो लागेको थियो, भनिनँ।
अब यो एलिमेन्ट्समा चाहिँ खान बाँकी छ हजुरले।
अब एलिमेन्ट्समा खानु बाँकी छ, यो सबैले हेऱ्यो भने त पक्कै बिल नल्याउला।
दाइ माझी बस्नु जानुभएको छैन हजुर?
म त उद्घाटनमा गएको नि, शिलान्यासमै गएर मैले कार्यक्रम पनि गरेँ, हँसाएँ पनि।
शिलान्यास नै उहाँहरूको हातबाट भएको हो। अब धेरै सहयोगको लागि पनि अपिल गर्दै होइसिन्छ।
र सबैजनालाई सहयोगको लागि म अपिल गर्न चाहन्छु। उहाँको जुन चाहिँ माझी बस्ती छ र त्यो सँगसँगै अरू जुन सामाजिक कार्यहरू छ त्यसको लागि तपाईँहरू सहयोगको हात अगाडि बढाउनुहोस् र सहयोग गर्नुहोस् भन्न चाहन्छु।
Thank you दाइ।
Thank you so much दाइ, thank you.
Thank you very much.
Happy birthday and congratulation.
Thank you दिजु, thank you दिजु, thank you so much दिजु।
Congratulation उसलाई चाहिँ यो नयाँ रेस्टुरेन्ट ग्रान्ड ओपनिङ हुँदैछ नि, त्यसको लागि पनि।
एलिमेन्ट्सको आज opening officially.
ओ बहिनी हो, ए ल congratulation.
Thank you, double double बधाई।
एकदम डबल एकदम।
पहिला रेखा थापाबाट सुरु गरौँ अनि फेरि रेखा शाहमा आउँछु। केदार दाई पनि आइपुग्नु भयो, सबैजना
दाइ प्लिज।
नमस्कार सबैजना, नमस्कार।
एकै ठाउँ।
हजुर ए होइन प्लिज हजुर,
हजुर यता गइबक्सोस् न हजुर।
उहाँ नै निक्लिबक्स्यो।
ल अब कसलाई? ए हजुर होइन क्या, सरी सरी सरी, ए म त उहाँको हो, सरी।
श्वेता बहिनीको
ल केदार दाई के भन्न चाहनुहुन्छ श्वेता दिदीलाई? अब दिदी त हराउनु भयो हेर्नु बिचबाटै।
उहाँलाई राखेर दिनु पायो भने हुन्थ्यो, तर फेरि अब
होइन, राखेर दिउँ न। हाई अनुपजी, हेलो।
एकछिनलाई उहाँलाई सम्झौँ नि त। जन्मदिनको धेरै धेरै शुभकामना। विशेष गरी यो एक वर्ष उमेर हाम्रो गएको नै हो होइन,
गएको होइन, राम्रो यो त
एक वर्ष गइसक्यो भन्ने नै हो। अब आउने चाहिँ राम्रो होस् भन्ने विषयमा चाहिँ एकदम हजुर कस्तो राम्रो बोलिरहेको थिएँ हजुर।
आउनुहोस्
राम्रो बोल्छ।
बिचमा राख्नु, बिचमा बिचमा उहाँलाई बिचमा राख्नु।
नाइ नाइ नाइ, ठिक छ हजुर।
विशेष गरी नायिकाहरूले चाहिँ मलाई छेउमा उभियोस् भन्ने चाहन्छन्, किनकि म उभियो भने उहाँहरूलाई अझ राम्ररी देखिँदो रहेछ होइन।
किन दाई?
Thank you.
ल एकछिनलाई सोच्नु त म छैन होइन, ल उहाँहरू दुईजना मात्रै हुँदाखेरि त उस्तै उस्तै भइरहनु भयो, के के भयो नि त होइन।
अपुरो भयो।
म छेउमा आइदिने बित्तिकै उहाँहरू एकदम झन् चम्किएर राम्रो जस्तो देखिनु हुन्छ कि,
Thank you. तपाईँ
Thank you दाइ, thank you.
त्यो कोइलामा हिराको औँठी टक्क राखेर कस्तो राम्रो।
मेरो बर्थडे होइन त, उसलाई हेर्नु न, मलाई किन हेरेर।
उता
सेलिब्रेटीलाई इन्कम्प्लिट भएको ठाउँमा कम्प्लिट गरिदिनु भयो नि तपाईँहरूले, thank you.
हजुर
श्वेता बहिनीको तर्फबाट पनि तपाईँलाई thank you.
हजुर धन्यवाद। र अनि बाँकी छ नि त, अहिलेको भन्न बाँकी छ नि
दाई कन्टिन्यू प्लिज।
अर्को वर्ष
त, एकदम अर्को वर्ष जुन आउँदैछ त्यो चाहिँ एकदमै राम्रो होस् होइन।
शुभकामना दिन आउँदा यहाँ साइडमा एकजना होस्।
ए एकजना होस्।
हो, मैले अघिदेखि त्यही आज गरिरहेको थिएँ।
अब फेरि त्यो पनि हाम्रो सुरले भनौँ, दर्शकले गाली गर्न नि बेर छैनन्, के कता के हो यहाँ त अब केही भन्नै पनि नहुन्छ त यहाँ होइन।
हजुर।
जे होस् अब भइदियो भने राम्रो हो र जे होस् आगामी दिन राम्रो रहोस्, उहाँको इच्छाले मनले चाहेका सबै कुराहरू राम्रो हुनु होइन, किन यस्तो महँगो महँगो ठाउँमा ल्याएर फ्रीमा खुवाएको छ होइन। हो
दाइ प्लिज। एक्चुली यो चाहिँ हाम्रो एलिमेन्ट्सको आज ओपनिङ पनि हो, अनि हजुरहरूलाई सर्भ गरेर हजुरबाट सुरुवात गर्न पाउनु, हजुरहरूलाई यो टेस्ट हस्पिटालिटी होइन खाना सर्भ गरेर उद्घाटन गर्न पाएकोमा मलाई एकदम भाग्यमानी फिल गरेको छु।
हजुर। तर म जति
यो त्यस्तो होइन कि हजुर यहाँ उपस्थिति हुनु हाम्रो लागि ठुलो भाग्यको कुरा हो। Thank you so much.
म जस्तो अभागी कोही छैन फेरि हेर्नुहोस्।
किन दाई?
हजुर।
अब यो ठ्याक्क रक्सी छोडेपछि रेस्टुरेन्टको उद्घाटन गर्नुभयो कि केही अब भेज भए माछा मासु नि खाइन्न, रक्सी नि खाइन्न, अब यस्तो यस्तो हेरेर फर्किनु पर्ने भयो। अब यस्तो केही छैन, खानेहरूको लागि एकदम उहाँहरूलाई पनि शुभकामना छ।
खाने हजुरले खाने चिजहरू पनि छ।
उहाँको छेउमा एकजना माग्नु भएको थियो, तपाईँको छेउमा चाहिँ कहिले हो एकजना?
यो एब्युज हो, यो एब्युज हो होइन?
अनुपले कुनै खान्छ अब।
यो एब्युज हो। बिहेको कुरा सोध्ने
मिल्छ, मिल्छ,
त्यसो कुरा सोध्नु मिल्छ?
मिल्छ।
म के अरे वयस्क हो कि के हो अरे?
वयस्क।
म वयस्क हो। म कहिले बिहे गर्छु मलाई सोध्ने?
हेप्ने?
मेरो लाइफ। Thank you.
Thank you.
माग्ने बुढाले के भने रे नायिकाहरूलाई के भने टाइटल के हुन्छ भन्ने विषयमा सोचेको।
किन होइन, हेडलाइन
एक दुईटा टाइटल जाओस् न त, एक दुईटा
टाइटल के हुन्छ थाहा छ? अब आजको बर्थडेको पनि अस्ति एउटा एकदम फनी थियो, श्वेताको बर्थडेमा समथिङ ब्ला ब्ला, आखिर के गरिन् त बर्थडेमा अरे?
केक काटिन्, केक काटिन्,
केक काटिन् तर कसरी काटिन् त केक? छोरा पायो रे, आखिर के पायो त उनले रे?
हेर्नुहोस्, हेर्नुहोस्,
त्यो पनि हेर्थ्यो, त्यो पनि हेर्थ्यो है।
हेडलाइन सो फनी के।
तकमेले छोरा पायो रे, के पाए त्यसको लागि यहाँ क्लिक गर्नुहोस् रे।
होइन, तकमेले छोरा पायो, आखिर के पायो त उनले पो त?
र अर्को कुरा चाहिँ जस्तो अब हेडलाइनमा आयो होइन, तपाईँको जीवनमा एकदम रोचक हेडलाइन चाहिँ के आएको थियो मिडियाबाट? सम्झिनु त, तपाईँको जीवनमा चाहिँ।
त्यसो त कति सम्झिनु हौ, आम्मामामा।
स्पेसल सम्झिनु, सम्झिनु लायक
खास चाहिँ उहाँहरूले यहाँ एउटा केही भनिदियोस् भन्ने अपेक्षा हो, त्यसको सम्झेर के हो त्यो ठ्याक्कै त्यही भन्नु।
आज स्पेसल डे श्वेताको हो होइन, हामी एकदम शुभकामना एकदम खुसी साट्न आएका छौँ। मेरो पछि कुरा गरौँ। Thank you.
लाग्यो हजुर व्हाइट ड्रेसमा।
Happy birthday.
Thank you, thank you, thank you. नमस्ते हजुर, thank you दिजु, thank you for coming. Yes, gift, small gift. Thank you thank you. आज सबभन्दा ठुलो खुसी हजुर आइदिन्छु, त्यो ठुलो कुरा। अनि व्हाइटमै आइदिन्छ, यो चाहिँ सरप्राइज। Thank you.
आज भाइब्स मिलेको
अलवेज या हाम्रो भाइब सधैँ मिलिरहेछ। Thank you, thank you.
दिदी, शुभकामना शुभेच्छाको शब्दहरू।
त्यो त जहिले पनि छ होइन। आज चाहिँ झन् स्पेसल डे हो, श्वेताको बर्थडे, प्लस अब उसले यति धेरै प्रगतिहरू गर्दै गइरहेको छ होइन।
अझै प्रगति होस्,
अझै होस्, खुसी होस् जहिले पनि त्यही हो।
होइन, Thank you.
दिदी, आज करिश्मा दिदी हजुरको बर्थडेमा हुनुहुन्छ।
हिजो हजुरको birthday, happy birthday.
Thank you. म चाहिँ
हामी एक दिन अगाडि पछाडि, अनि राम्रो मान्छे चाहिँ फेब्रुअरीमा जन्मिँदो रहेछ होइन, राम्रो मान्छे चाहिँ फेब्रुअरीमै जन्मिने रहेछ। दिजूको बर्थडे पछि मेरो बर्थडे, अनि दिदी बहिनी।
दिदीको सिनेमाको अलिकति कुराकानी गरौँ न त। हजुरले फर्स्ट टाइम दिदीको सिनेमा कुन हेर्नु भएको थियो?
Truck driver.
ए,
मेरो फर्स्ट मुभी हो। उहाँहरू दुवैजना खेल्सेको थियो, खुब याद आउँछ मलाई, मनपर्छ।
पहिला दिदी करिश्मा दिदी भनेपछि कस्तो इमेज बन्थ्यो तपाईँको?
सबैभन्दा राम्री, गर्जियस अनि एकदम जली एक्टरको रूपमा लिन्थेँ।
तर हामी त्यति क्लोज थिएनौँ पहिला चाहिँ। मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेहरूले मलाई पर्व हेर्दा अर्कै किसिमले जज गर्नुहुन्छ, अनि जब नजिक हुनुहुन्छ उहाँलाई थाहा हुन्छ कस्तो रहेछ भनेर। त्यसपछि त्यो एउटा पक्का सम्बन्धको रूपमा अगाडि बढ्छ। I think यो हाम्रो त्यही सुरुवात हो।
त्यही हो, त्यही हो। धेरै माया गर्सिन्छ र दिजूबाट चाहिँ जुनियरहरूलाई हुन्छ नि एउटा सबैजनाले भन्दा एक्स्ट्रा ट्रिट गर्सिन्छ, त्यो नै सबैभन्दा बेस्ट पार्ट लाग्छ।
है, यो इयरदेखि चाहिँ अलिक बढी नै भएको छ।
दिदी, हजुरले सम्झिने गरी श्वेता दिदीलाई भेट्नु भएको, चिन्नु भएको कहाँबाट हो?
मैले चाहिँ त्यो फर्स्ट मुभी उसको कहाँ भेटिएला, त्यसको त्यो बेलामा नै भेटेको हो।
कहाँ भेटिएला? दोलखामा हो?
दोलखामा त होइन होला, त्यही हो है।
दोलखामा चाहिँ हाम्रो मुभी रिलिज भएको थियो, त्यहाँ महोत्सव थियो, कहाँ भेटेला सो भएको थियो, अनि उहाँले मुभी हेरेर कमेन्ट्स गर्छ थियो धेरै।
अनि मैले श्रीसँगै हुँदा बढी भेटेको हुँ।
अनि मैले उहाँको बर्थडेमा, कबुको बर्थडेमा इन्भाइट गर्छिन्थ्यो अनि अलवेज जान्थेँ म। धेरैचोटि भेटेको छु, मेमोरी नै छैन, धेरैचोटि भेटेको छु।
हजुरको तर्फबाट केही शुभकामना, शुभेच्छा, आशीर्वाद, माया?
श्वेतालाई त जहिले अलवेज मेरो तर्फबाट त धेरै धेरै शुभकामना होइन, भेटिरहेको हो। जिन्दगीमा उतार चढाव भन्ने भइरहन्छ, तर जहिले पनि प्रगति गर्दै जानुभयो।
She is a big fighter है यो कुरामा चाहिँ। अनि फेरि खुसी हुन त पर्छ मान्छे भए पछाडि होइन, यो दुःख सुख भनेको एउटा रहिरहने टिकिरहने चिज होइन, र उसले त्यसलाई फेस गर्यो, फाइट गर्यो र अहिले she is doing very good अनि सी लुक्स गर्जियस होइन। यो ठुलो चाहिँ मान्छेमा हिम्मत चाहिन्छ यो गर्न, त्यो उसले गरेको छ।
You inspiring me.
Thank you Deju.
Thank you so much.
Thank you so much. Thank you so much. Thank you. Thank you for coming. Hi Shweta. हजुर यता। Wow, हिजो चितवनबाट आउँदैछु भन्छ थियो। फाइनली।
ओके झरना दी, शुभकामना, शुभेच्छा अनि माया आशीर्वाद।
एकदम मेरो बहिनीलाई सधैँ शुभकामना छ, सधैँ आशीर्वाद छ होइन, सधैँभरि फलोस् फुलोस्, सधैँ राम्रै देख्न पाऊँ, खुसी हँसियाली राम्रो होस्।
जहिले always. Thank you Deju, thank you so much, thank you for coming.
हजुर, thank you, thank you Baba, thank you,
अनि धेरै फिल्म उहाँकै हेरेको थिएँ मैले, बाई the way है, धेरै इन्सपायर छु उहाँबाट।
ओके।
Is very hard working अनि मुभीमा त अब back to back best director, no doubt है।
thank you,
भनेपछि दिदीको तपाईँले धेरै सिनेमा हेर्नु भएको छ दिदी?
धेरै हेरेको छु।
ओके, उहाँको चाहिँ
फुलको थुङ्गा हो कि चाहिँ धेरै याद आउँछ। ए मेरो हजुर, त्यो डान्स उहाँहरूको पेयर एकदमै बेस्ट थियो मुभी इन्डस्ट्रीमा। धेरै राम्रो डान्सर कपल भनेर पनि चिनिन्थ्यो।
वाउ। ओके,
thank you.
यहाँ
के अरे झरना दिदी, हजुरले चाहिँ श्वेता दिदीलाई चिन्नु भएको चाहिँ कहाँबाट हो?
कहाँ भेटिएला,
कहाँ भेटेला?
कहाँबाट कहाँ भेटी?
Thank you so much, thank you. म त अघिदेखि बाटो हेरिरहेको थिएँ।
ल
हामी अर्को बिहामा गएर
ल, हजुरको तर्फबाट शुभकामना, शुभेच्छा अनि आशीर्वादको शब्दहरू।
हो, thank you. मैले waited for a long time.
मेरो प्यारो बहिनी श्वेतालाई चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना। श्वेता चाहिँ नेपालको कलाकारिता जगतको एउटा असाध्यै प्रशंसनीय र सोबर नायिका लाग्छ। मैले उहाँसँग काम गर्ने अवसर पाएको छु। हामीले एउटा चलचित्रसँगै गरेको छौँ होइन। अनि उहाँलाई चाहिँ समाजसेवाको पनि एउटा उदाहरण गर्न सकिन्छ। आफूलाई परेको दुःख कष्टलाई सबै एकातिर पन्छाएर समाजसेवाबाट नै सबै आफूलाई लागेको चाहिँ दुःखको चाहिँ औषधि गर्न सक्ने र एउटा आँटिलो, आज प्रदीप भट्टराईले स्ट्याटस लेखाएको छ नि, आँटिलो, जाँगरिलो, हिम्मतवाली, सुन्दरी, मिलनसार
Thank you, thank you,
बहिनीलाई धेरै धेरै जन्मदिनको मुरी मुरी शुभकामना। तपाईँको आगामी दिन पनि यस्तै सुखै सुखले भरिएको दिनहरू आउँदै गरोस्।
thank you दाई, thank you so much, thank
हामी दुवैजनाको तर्फबाट धेरै धेरै शुभकामना।
तर्फबाट हजुरलाई धेरै धेरै
you, thank you. धेरै माया गर्सिन्छ केही वर्ड मेरो लागि।
हो एकदमै।
Thank you
cut.
ल
दाइ। मैले जुनसुकै काम सुरुवात गर्दा पनि चलचित्र क्षेत्रमा मलाई सबैभन्दा मनपर्ने एक्टर को भनेर जहिले सोध्नुहुन्थ्यो, म बच्चादेखि नै उहाँको फ्यान हो। स्टिल मैले एउटा काम गरेको छु, चित्त बुझेको छैन। फ्युचरमा धेरै काम गर्ने मन छ, उहाँसँग काम गर्ने मलाई मौका जुटोस्।
फेरि गर्नु।
अनि मैले गरेको हरेक काममा उहाँले आशीर्वाद दिएर श्वेताश्री फाउन्डेसनको सुरुवातको दिनदेखि भनौँ न हामीले मुभी खेल्दाखेरिदेखि मेरो दुःख सुख, मुभीको प्रिमियर हरेक कुरामा उपस्थित भएर मलाई आशीर्वाद दिसिन्छ। त्यही कारणले गर्दा नि मैले यति धेरै काम गर्न सकेँ होला जस्तो लाग्छ। हजुरहरूको आशीर्वाद जहिले यस्तरी पाइराखौँ। अनि thank you दाइ, यो यति ठुलो बर्थडे गिफ्ट दिसेकोमा। हजुरको उपस्थिति मेरो लागि ठुलो बर्थडे गिफ्ट हो। Thank you so much दाइ, thank you, thank you, thank you, thank you, thank you.
thank you बहिनी। ल बहिनीको सबै इच्छा कामना सबै पुरा होस्।
अघि पनि बोलिसकेँ मैले, मेरो बहिनी श्वेता खड्का, जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा पनि आफ्नो योगदान दिनुभएको छ र नेपाली सामाजिक क्षेत्रमा, विशेष गरिकन सामाजिक क्षेत्रमा एकदमै ठुलो योगदान दिनुभएको छ। आफूलाई परेको दुःखलाई सामाजिक काम गरेर रूपान्तर गर्ने हिम्मत उहाँमा छ र उहाँले चाहिँ धेरै विपन्न वर्गहरूको घाँसबासको व्यवस्था गर्नुभएको छ र समाजमा एउटा उदाहरणीय काम गर्नुभएको र उहाँले चाहिँ सामाजिक सेवा सँगसँगै एउटा व्यावसायिकलाई पनि अगाडि बढाएर, खालि सामाजिक सेवा मात्रै गऱ्यो भनेदेखि मान्छे सफल हुन सक्दैन। सामाजिक सेवा एउटा छँदैछ, एउटा पाटो, र अर्को पाटो व्यवसाय गऱ्यो भनेदेखि व्यवसायले सामाजिक कामलाई मद्दत गर्न सक्दछ र सामाजिक काम पनि अगाडि बढ्दछ र व्यावसायिकता पनि अगाडि बढ्दछ र यो दुइटै क्षेत्रलाई उहाँले सँगसँगै लिएर हिँड्नु भएको छ र एउटा नेपालमा उदाहरणीय एक्जाम्पल भएर उदाउनु भएको छ। र उहाँको आज बर्थडेको कतिौँ बर्थडे त थाहा छैन, त्यो बर्थडे चाहिँ बर्थडे हो, हजुर 21 हो, उल्टोबाट भन्यो भने 12 हुन्छ। आज 12 वर्ष हुनुभएको छ र उहाँलाई र आज यो भव्य रेस्टुरेन्टको पनि आज उद्घाटन रहेछ र यो दुइटै सँगसँगै म दुइटैको सफलताको कामना गर्दछु। धन्यवाद।
श्वेता, धेरै खुसी लाग्यो श्वेतालाई ह्याप्पी बर्थडे दिनु भन्न पाएँ योपालि। योपालि श्वेतासँग धेरै नजिक भएको छु म। मैले श्वेतालाई खालि यो राम्रो हिरोइनको रूपमा मात्रै लिइरहेको थिएँ। कहाँ राम्रो हिरोइन, मतलब खतरनाक, एकदम खतरा बिजनेसम्यान पनि रहेछ, खतरा उद्यमशील व्यक्ति पो रहेछ, यसो थाहा थिएन मलाई त। एकदम खुसी लाग्यो। अब आज यो रेस्टुरेन्ट खोलेको छ, एलिमेन्ट रेस्टुरेन्ट होइन, एलिमेन्ट रेस्टुरेन्ट खोलेको छ। यो अस्ति म हिजो कि अस्ति मैले खाएर गएको छु यहाँ, यस्तो मिठो छ, जे खाए पनि मिठो हुन्छ। मेरो फुवाले भए गाली गर्छ, मेरो फुवाले भए खाना मिठो पकायो भने गाली गरेको, के पकाएको यो, यसरी पकाउनु हो, खाने नहुने, खाने नहुने, यो खाए पनि मिठो, त्यो खाए पनि मिठो होइन, त्यसै मिठो थियो, जे खाए पनि मिठो, खाने मिठो, ठाउँ सफा, एलिमेन्ट रेस्टुरेन्ट। एकचोटि आएपछि फेरि आउँ आउँ लाग्ने, इन्भाइरोमेन्ट राम्रो त्यत्तिकै, डेकोरेसन राम्रो त्यत्तिकै छ है। र श्वेताको मन पनि त्यत्तिकै राम्रो छ, सामाजिक कार्यमा पनि त्यत्तिकै अगाडि छ श्वेता। एकदम एकदम उद्यमशील केटी रहेछ भनेर यसपालि चिनेँ मैले। एकदम उहाँको त बिजनेस, ठुल्ठुलो बिजनेसम्यानहरूसँग कनेक्सन भएको। मैले अघि पनि भने काठमाडौँको क्रिम क्रिम मान्छेहरूसँग सम्बन्ध भएको होइन, एकदम सफल सफल व्यापारी, सफल उद्योगपति, सफल सफल पार्टनरसिप, सफल व्यक्तिहरूसँग सम्पर्क भएको व्यक्ति हुनुहुँदो रहेछ। एकदम खुसी लागेको छ। अघि आउने बित्तिकै आजको बर्थडेमा सबभन्दा फर्स्ट गेस्ट मै भएछु यहाँ। फर्स्ट गेस्ट चाँडै पुग्ला भनेर हिँडेँ कि झन् झन् ढिला हुने कि अबेर पुग्ने। आज चाँडै आएको, चाँडै एक नम्बरमा परेछु म। एकदम खुसी लागेको थियो त। अघि आउने बित्तिकै मेरो छोरीले भन्यो, अब उमेर झन् झन् घटोस् भन्यो, मैले त व्यापार झन् झन् बढोस् भन्यो भने। त्यही भन्न चाहन्छु। Once again, happy birthday to you.
अनि बाई the way, आज पानी छायाको केही वर्ड्स, पानी छाया गीत रिलिज भएको छ, यहाँ हामी सबैजना सुन्न चाहन्छु। दाइ प्लिज हजुरको
पानी छाया छोरी
दिजु पनि चाहिन्छ।
खै सराना, हालसालै रेकर्ड भएको र अस्ति भर्खर भिडियो लन्च गरेको छ। त्यो राम्रो भएको छ एकदम। त्यो पानी छाया भन्ने गीतको गीतकार राजन थापा हुनुहुन्छ। राजन थापा गीतकार, सफल वरिष्ठ गीतकार हुनुहुन्छ, मेरो साथी हो। उसको गीत लेखाइलाई राजन राज शिवाकोटीको सङ्गीतले बुस्ट गरिदिएको छ। उदय भाइको, उदय के उदयराज पौडेल भाइको प्रोग्रामिङले अझ त्यसलाई बुस्ट गरिदिएको छ। सरानाको स्वरले त्यसलाई अझ बुस्ट गरिदिएको छ। त्यो भिडियोको लागि कन्सेप्ट उसले गर्यो, त्यसले अझ बुस्ट गरेको छ। त्यसमा सुब्रत भाइले, सुब्रत आचार्यले अझ फिनिसिङ गरेर एकदम राम्रो बनाइदिएको छ। धेरैले मन पराएको छ त्यो। आज त्यही गाएर गरौँ, बर्थडे विस गरौँ।
पहिला चाहिँ श्वेता खड्कालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब हाम्रो तर्फबाट, हामी बाउ छोरीको तर्फबाट यो गिफ्ट लाइभ दुई टुक्रा हामी गाइदिन्छु है त। पानी छाया नलम्माया, छिनभरको नलम्माया, पानी छाया, पानी छाया नलम्माया, छिनभरको नलम्माया, लाम्ने भए लम्माया,
ए लाम्ने भए लम्माया,
जुनीभरिलाई, लाम्ने भए लम्माया, जुनीभरिलाई, माया पानी छाया, छाया।
माया पानी कहाँसम्म सपना हो कहाँदेखि विपना, कहाँसम्म सपना हो कहाँदेखि विपना, माया मोह भन्नु पनि देउताकै थपना, माया मोह भन्नु पनि देउताकै थपना, देउताकै थपना हो पानी छाया, देउताकै थपना हो पानी छाया, पानी
छाया नलम्माया, छिनभरको नलम्माया, पानी छाया। Happy birthday Shweta.
के छ थाहा छैन, I don't know.
Happy birthday to you, Shweta ma'am. Happy birthday to you. सबैले गाइदिनु होला है त। Happy birthday to you, to you. Happy birthday to you. Happy birthday, happy birthday to you. बार बार दिल ये आए, बार बार दिल ये गाए, बार बार दिल ये आए, बार हजारों साल ये हमारी आरज़ू। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday. The song is dedicated to Shweta ma'am, हजुरको लागि।
Thank you, thank you so much.
एकान्तमा आएर कानमा मेरो सधैँ।